चण्डीगढबाट गोरखपुर जाँदै गरेको 15904 नम्बरको चण्डीगढ एक्सप्रेस दुर्घटनाग्रस्त भएको छ। आज अपराह्न लगभग 3:30 बजे उक्त दुर्घटना घटेको बताइएको छ। रेल यात्रीहरूको सहायताका लागि हेल्पलाइन नम्बर जारी गरिएको छ। यात्रीहरूको सुविधाका लागि लखनऊका निम्ति 8957409292 अनि गोण्डाका निम्ति 8957400965 हेल्पलाइन नम्बर जारी गरिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले उक्त घटनाको जानकारी लिएका छन् भने उनले तत्काल घटनास्थलमा पुगेर राहत कार्यलाई तीव्रता दिन र घाइतेहरूको उचित उपचार गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। स्मरण रहोस्, गत महिना पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको राङ्गापानीमा पनि कञ्चनजङ्घा एक्सप्रेस रेलगाडी भयावह दुर्घटनामा परेको थियो, जहाँ धेरै मानिसहरूले ज्यान गुमाउनु परेको थियो। यसरी एक महिना नबित्दै देशमा अर्को रेल दुर्घटना हुनु अति नै दुर्भाग्यपूर्ण रहेको छ। यस प्रकारको घटनाले सम्बन्धित विभागको कार्यप्रणालीमा लापरवाही रहेको देखिएको छ भने अझ यस प्रकारको घटना कहिलेसम्म दोहोरिनेछ भन्ने प्रश्न पनि रेलवे विभागप्रति उठिरहेको छ। यस विषयमा चाँडै नै सम्बन्धित विभागले रेलवे अनि यात्रीहरूको सुरक्षालाई ध्यानमा राखेर उचित कदम चाल्नुपर्ने आवश्यकता पनि टड्कारो रूपमा देखिएको छ।